अहिले हामी बीटीएम लेकमा छौँ। इन्ट्री हुँदैछ यहाँबाट। हामी यहाँबाट भित्र आइसक्यौँ। यहाँको वातावरण यति राम्रो छ, हावा, अनि यहाँ ठुलो तालाब पनि छ। एकछिनमा वो तालाब पनि देखाउनेछु म हजुरहरूलाई। भर्खर गेटबाट इन्ट्री भएर भित्र आएका छौँ। धेरै ठुलो यो छ यो तालाब। यो तालाबलाई म ऊ माथिदेखि तलसम्म पुरै देखाउने छु। पहिले यसमा धेरै यो थियो, कमलका फुलहरू थिए। अहिले सबै सफाइ गरेर पुरा पानी देखिया छ। ऊ पारीको भ्यू यस्तो छ। यहाँबाट लिएर यो तालाब धेरै ठुलो छ।
कम्तीमा पनि 2-2.5 किलोमिटर छ।
पुरा यो 2-2.5 किलोमिटर होला सायद। ऊ तलदेखि लिएर ऊ पुरा देखाउने छु म। पहिले यो पानी कमलका फुलहरू आएर पुरा एकदम गन्दा गन्दा थियो। अहिले सबै सफाइ गरिसकेको रहेछ। म त 4 महिनापछि आएको यो ठाउँमा। अहिले आउन त 100 भन्दा मलतिर आएको थिएँ। यो तालाब ऊ तलदेखि सुरु हुन्छ, वहाँदेखि लिएर पुरा यो तालाबै हो। यो बिचमा यो सफाइ गर्नेवाला लगाएको छ, पानीलाई साफ गर्नेवाला। यहाँदेखि लिएर यो जतिसम्म यो देखिँदैछ यो पुरा तालाब हो। माथि गएर म सबै देखाउने छु यस भिडियोमा। अलि तल आएको छु अहिले म। यताबाट फेरि पनि धेरै ठुलो छ यो, पुरा रिपेयरिङ हुँदैछ। यो ठाउँलाई एकदम सुन्दर बनाउने कोसिस गर्दैछन् यहाँका मान्छेहरू। हिँड्नलाई पनि जग्गा छैन, किनभने पुरा यो हिँड्ने जग्गामा पानी पानी भएर पुरा माटो छ, गिलो माटो। त्यही भएर
माछो।
यति ठुलो माछो मरेको छ यहाँनिर, बाब्रे बिचरा।
Oh my God,
अहिले यो गाडी आएको थियो नि सफाइ गर्नेवाला, पानी पुरा यता यो कमलको फुलै फुल भएर भरिएको थियो, पुरा सफाइ गर्दैछ। त्यही भएर
जुम गयो।
राम्रोसँग देखाउँछु म। यति ठुलो माछा छ यसमा, सफाइ गर्दै थिए, गाडी लगाएको थियो यसमा सफाइ गर्नको लागि, त्यसैले मरेको होला सायद। यो पुरा यो बस्ने ठाउँ हो यहाँनिर। अहिले रिपेयरिङ हुँदैछ यो ठाउँ। बस्नलाई एकदमै राम्रो जग्गा छ। केही दिनमा यो पुरा बनिसकेपछि म फेरि पनि यो भिडियो देखाउने छु। अहिले त्यति सफा छैन, किनभने पुरा रिपेयरिङ हुँदैछ। यो बस्ने ठाउँ, तालाब, यो सबै रिपेयरिङ गर्दैछन्। ऊ पर देखिने हाम्रै गाउँठाउँका मान्छे हुन्, नेपाली। बच्चालाई खेलाउँदैछन्, कोही टिकटक बनाउँदैछन्, कोही ब्लग बनाउँदैछन्। सबै अहिले बच्चालाई खेलाउनको लागि यही ठाउँमा आउँछन्। यता यो खेल्ने ठाउँ हो, बच्चाहरू खेल्दैछन्। पहिलेको भन्दा अहिले धेरै राम्रो छ यो ठाउँमा। बच्चाहरू खेलिरहेछन्। यता हेर्नुहोस्, यो पुरा यो खेल्ने ठाउँ बच्चाको। यो रिपेयरिङ गर्नको लागि यता यो सामानहरू राखेको छ। अलि जग्गा कम छ यो ठाउँमा। अब एकचोटि रिपेयरिङ भइसकेपछि देखाउनेछु कति सुन्दर छ यो ठाउँ। अब म अगाडि जानेछु। अगाडिको यता पनि पुरा सफाइ चलेको छ। यहाँ मान्छेहरू थकेर घुमेर पुरा थकेर यता बसेका छन्। यो पुरा बस्ने ठाउँलाई राम्रो बनाउँदैछन्। जो पुरानो थियो, 10 साल पुरानो, 15-20 साल पुरानो, जति साल पुरानो भए पनि अहिले पुरा नयाँ बनाउँदैछन् यो ठाउँलाई। सबै सफाइ चल्दैछ। यता पनि यो ठाउँ ठाउँमा बस्ने जग्गा बनाउँदैछन् यिनीहरू। यता पनि यो पुरा सफाइ चल्दैछ। पुरा यो ठाउँ मर्मत हुँदैछ। पहिले पनि राम्रै थियो, अहिले त पुरा जति पनि पुराना यस बस्ने ठाउँ थियो त्यो पुरै उधारेर रिपेयरिङ गर्दैछन्। अब यो बनेपछि यति राम्रो हुनेछ कि यो बनिसकेपछि पनि एकचोटि हामी आउनेछौँ। हामी त नजिकको मान्छे, तपाईँ पनि आउनुहोला जो जो नजिक हुने। बोर्डिङ सिस्टम थियो, अहिले बन्द गरेको छ किनभने पुरा सफाइ चलेको छ, त्यसैले मान्छेहरू भित्र त्यति एन्ट्री गर्न दिँदैन। पुरा मर्मत भइसकेपछि सायद सबैलाई छोड्छन् होला। पुरा अहिले पानी सफाइ गरेर गयो, अहिले कति राम्रो पानी भएको छ यता। यो पुरै पानी सफाइ गर्दै थिए, बिचरा माछा मरेर तालाबमा साइड लागेको छ। मैले हजुरहरूलाई पहिल्यै देखाइसकेको छु। यो ठाउँको विशेष ठाउँ भनेको मेन ठाउँ यही हो है। जो पनि आउँछन् यता बसेर जान्छन्, बस्ने ठाउँ। यता माछाहरू देखिन्छन् सजिलै, सबै यतै छन्। हेर्नुहोस्, मेन ठाउँ हो यो। यहाँबाट ऊ परसम्म छ यो तालाब। फेरि पनि पानी लाग्यो भने बस्ने ठाउँ यहाँभित्र छ। यहाँभित्र गएर बस्न सकिन्छ। बस्ने ठाउँ यो हो।
बच्चा माछा पक्र्दा त्यसले लिएर आएको।
यता बच्चाहरू माछा पक्र्दैछन् बल्छीले। हेर्नुहोस्, यो जो हरियाली देखिएको छ त्यो कमल हो। पहिले त पुरा पानीमा थियो, अहिले सफाइ गरेर यता साइडमा लगाएको छ यो। यता हेर्नुहोस्, माछा पक्र्दैछन् यिनीहरू सबै यता। अब देखाउने छु म है। ऊ तलदेखि लिएर यो पुरै तालाब हो, पुरै सफा छ। यहाँदेखि लिएर पुरा सफाइ भइसकेको छ यो तालाब। हेर्नुहोस्, यो कमल हो। यो कमललाई पुरा सफाइ गरेर पुरा साइडमा लगाएको छ। अहिले त पानी उता माछा पनि छ बहुत सारा। बापरे,
ए सोमु, हात से पकड, हात से।
पुरा माछा छ यसमा।
हात से पकड सोमु।
खाना दिएको थियो पहिले यिनीहरूले।
बल्छी लगाउँदैछन् यिनीहरू।
ये मेंटल भाइ छोड रे, ए छोड दे रे, अब छिन नहीं रे, कहाँ के भी चले छोटा छोटा मच्छी तैरे तेरी।
अब पुरै तालाब देखाउँछु म, तैपनि हेर्नुहोस्। यो ठाउँलाई पुरा डोजर लगाएर हिँड्ने आउने जाने जग्गा पनि छैन। अब योभन्दा माथि चढ्न सकिने अवस्था छैन, किनभने पानी पनि आइसक्यो और यो पुरा किचड छ यसमा। योभन्दा माथिको ठाउँ पनि देखाउने मन थियो, अब पानी लागेर जान सकिँदैन होला सायद, तैपनि कोसिस गर्छु जान सकिन्छ भने म पुरा ठाउँ देखाएर आउनेछु। यता हेर्नुहोस्, यो पुरा रिपेयरिङ गर्दैछन् यिनीहरू। अब हामी यहाँबाट फर्केर अब घरतिर जाँदैछौँ। अब योभन्दा माथि जान सकिने छैन। अब हम मकै खाँदैछौँ हामी है, भोक लाग्यो। यहाँ त यति महँगो रहेछ कि एकको 40 रुपियाँ भन्दैछ यसले। तैपनि अब भोक लाग्यो, खान मन लाग्यो, अब खाँदैछौँ। यहाँ एक और बन्दैछ यता। यो जाली छ नि, यो जालीको बाहिर ठेला लगाएको छ, भित्र आउन मिल्दैन, पुरा यो रिपेयरिङ हुँदैछ त्यसैले।
40 350, मामुली 40।
120 रुपियाँ भन्छ तिनको है, धेरै महँगो रहेछ।